Hello guys, good morning. CA family ब्लगमा तपाईहरुलाई स्वागत छ। अब चाहिँ हामी रेडी सेडी भइसकेर चाहिँ बजार जानु आँटेको छ साथीहरू। रम्फू हाट बजार जानु आँटेको छ हैन। अनि रम्फू हाट बजार कस्तो छ के छ अनि हामी त्यहाँ गएर के गर्नु आँटेको छ त्यो चाहिँ तपाईहरुलाई हामी देखाउँछ हैन। अनि आज चाहिँ रेडी सेडी चाहिँ भइसक्यो। हामी के गरेको बहिनीले यहाँ हेलो भनिदिनुस्। हेलो, हामी चाहिँ रेडी सेडी भइसक्यो हैन। अब चाहिँ हामी जानु आँटेको बजार। ल साथीहरू, एकैचोटि बजार गएर भेटौँ ल। साथीहरू हामी चाहिँ आइपुग्यो बजार। दादाले चाहिँ यहाँ दोकान मिलाउनु हुँदै रहेछ। यो लास्ट
हेलो गाइस, गुड मर्निङ। म चाहिँ बिहानै आएको आज अँधेरोमै।
5 बजी आउनु भएको है। म तपाईँ गएपछि एकछिनबाट उठिहालेँ, 5:15 उठेँ। दादालाई चाहिँ मैले यहाँ चिया ल्याइदिइरहेको छु। लु बाबा चिया।
Thank you.
आज त दुध पनि थाप्नु पाएन, हिजोकै अलिकति थियो र ल्यायो।
खै अहिले दादाले फोन गरेको छ, म त अघि टाइम हुन्छ।
यहाँ हेर्नुहोस् साथीहरू, बहिनी चाहिँ आइपुगेको छैन, उसको बदमासी सुरु भयो। यहाँ हेर्नुहोस्, सेलु सेलु यता हेर्नुहोस् त बहिनी, यता हेर्नुहोस्। बहिनी कहाँ आइपुग्यो? बहिनी चाहिँ खालि हप्तामा एकपल्ट मात्रै बजार आउँछ, त्यही पनि सन्डे हाट हेर्नु आउँछ बहिनी। अनि यता भाइ पनि हाटमा बिचराहरू हेर्नुहोस् न, एक दिन बजार देख्नु पाउँछ आइतबारको दिन। ए जुत्ता खोले बहिनीले, जुत्ता त हातमा बोक्नु थाल्यो बहिनी। अब बिस्तारी बिस्तारी हेर्दै जानुपर्छ कि बहिनीको रूपै अर्को हुँदै जान्छ। अहिले जुत्ता खोल्यो, अहिले फेरि एकछिनबाट केस खोल्छ, एकछिनबाट अहिले क्लिप हराउँछ। अहिले बिस्तारी बिस्तारी गर्दा क्यारेक्टरमा आउँछौ है सेलु। साथीहरू यहाँ हाम्रो बडी चाहिँ पाण्डम बस्नुहुन्छ अनि सब्जी बेच्नु आउनुहुन्छ हो। यहाँ अगाडि दोकान छ अनि यहाँ हामीलाई चाहिँ सब्जी ल्याइदिने भाइ सब्जी समाउ, सब्जी ल्याइदिइरहनु भएको छ हो। बडीले चाहिँ हामीलाई हप्तै पछि सब्जी दिनुहुन्छ, कति माया गर्नुहुन्छ बडीले। अस्ति चाहिँ 2-3 हप्ता आउनु भएन नि बडी, किन सब्जी थिएन? कस्तो अँधेरो आएको हौ मेरो त। धन्यवाद बडी। देखेँ देख्यो अनुहार देख्यो, अनुहार देखेँ देख्यो, अब हुने पऱ्यो भाइरल। बडीले चाहिँ साथीहरू यहाँ फर्सीको गट्टा कि के भन्छ यसलाई, फर्सीको पिस दिनुभएको छ होइन। यो चाहिँ हो साथीहरू कडी पत्ता, अनि यो चाहिँ पदिना, अनि यो चाहिँ धनियाँ हो। बडीले चाहिँ हामीलाई सधैँ सब्जीहरू दिनुहुन्छ, कति माया गर्नुहुन्छ हो। यो चाहिँ बडीले दिनुभएको हो।
के हो
ऊ चाहिँ अल्फन्सको साथी, अल्फन्सलाई भेट्नु आएको, मेरो छोराको साथी। ऊ मेरो छोरा चाहिँ लजाएर ऊ यहाँ हेर्नुहोस्, साथी देखेर लजाएको।
दिदीले मलाई चिया दिनु त।
उयो चिया देऊ अङ्कललाई। आज चाहिँ उनीहरू पिज्जा बनाउनु जाने अरे पास्टर बाजेकोमा, उनीहरूको सल्लाह हुँदैछ पिज्जा बनाउने अरे दुईजना भएर। पिज्जा चाहिँ हामीलाई पनि ल्याइदिनु ल।
यता गर्दा गर्दा पछाडि मुख।
आज यहाँ रम्फूको मान्छेहरूलाई सायद बिर्से कि क्या हो आज रम्फू हाट हो भनेर, आउँदैन त हौ रम्फू हाटमा मान्छे। बस्दा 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 भइसक्यो हेर्नु न, बिहानदेखिको रुँगेको होइन।
बिहानदेखि रुँगेको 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 गाइस। आज चाहिँ सन्डे हाट भनेर चाहिँ मान्छेले सायद बिर्से जस्तो लाग्दैछ मलाई। सन्डे चाहिँ रम्फूमा हाट लाग्छ भनेर चाहिँ बिर्से जस्तो लाग्दैछ। दिनदिनै दिनदिनै मान्छे चाहिँ अब हाटमा चाहिँ पुरा कम्ती हुँदै जान्छ। अस्तिको हप्ता झन् फर्स्ट विक त झन् राम्रो चल्नुपर्ने, त्यस्तो खास चलेन। आज झन् पट्ट छँदै छैन, त्यसै घाम ताप्न आएको जस्तो भइरहेछ।
बजारमा हेर्नुहोस् न मान्छे नै छैन। हाटको दिन है साथीहरू, हेर्नु सक्नुहुन्छ।
मान्छेभन्दा बेसी दोकान छ।
अहिले चाहिँ तपाईँको बज्दैछ 12 बजीसम्म हामीले 1 रुपियाँ बोनी गरेको छैन, विश्वास गर्नुहुन्छ? 1 रुपियाँ बोनी भएको छैन। हामी त्यत्तिकै बसिरहेको छ। घरमा खानासाना लिएर आएको थियो, खानासाना खाइसक्यो। अब चाहिँ ओछ्यान लगाएर सुत्नु बाँकी छ, छैन बिक्री छैन, त्यत्तिकै बसेको बसेकै बसेको बसेकै अल्छी लागिसक्यो। फेरि आज यति बेसी गरम होइन, म त रुमभित्र कस्तो जाडो भइरहेको थियो, कस्तो ज्वरो आउला जस्तै भइरहेको थियो होइन मलाई त। अनि म त यो स्वेटर लगाएर आएँ, भए त जस्तो बाहिर निस्केको त्यस्तै यति डरलाग्दो घाम लागेको रहेछ कि म त कम्ती गरम भएन।
अहिले यस्तो डरलाग्दो घाम लागिरहेछ तर मान्छे चाहिँ छैन। विश्वास गर्नु हुँदैन होला, अहिले 12 पनि बेसी भइसक्यो तर 1 रुपियाँ बोनी भएको छैन हाम्रो, बसिरहेको छ। सोच्नुहोस् रम्फूको मार्केटको हालत कस्तो छ के छ, तपाईँहरू विचार गर्नुहोस् भन्ला जस्तो भयो है। छैन साथीहरू, बिक्रीबट्टा एउटा छैन, त्यसै बसिरहेछ सब दोकानेहरू। हामी मात्रै होइन, हेर्नु न सबै दोकानहरू एकदम त्यसै बसिरहेछ, छैन बिक्री नै। यहाँ पुच्काको लाइनमा देख्नु सक्नुहुन्छ नि, वरिपरि यति बेसी मान्छे हुन्थ्यो, दिनै फुर्सद हुँदैन। अहिले एउटा दुइटा आउँदैछ, रोड चाहिँ एकदम खाली नै छ, एका दुक्का मान्छेहरू बेला बेला हिँड्दैछ, सब बसिरहेछ। यहाँ हेर्नुहोस् दोकानेहरू। यी दोकानमा ज्यादा भिड भएर चाहिँ यहाँ यी हेर्नुहोस्।
बहिनी पनि यहाँ खेल्दैछ।
यी
बहिनी गर।
खै हेलो गरेको रुद्र, हेलो गर लु छिटो। यहाँ बोतल फ्लिप खेल्दैछ, बहिनी पनि बोतल फ्लिप खेल्दैछ। यहाँ हेर्नुहोस्, बजार आएपछि चाहिँ बहिनीको गति यस्तो हुन्छ।
7 7 7 8।
8 8
मेरो पनि त साथी छ अङ्कल।
यहाँ हेर्नुहोस् दोकाने यहाँ आएर बसिरहेछ हौ, यी हग्नु बसेको जस्तो बसिरहेछ दोकाने।
6 6 7 8।
ए सब ए लड्छ लड्छ, ऊ लड्यो ऊ लड्यो ऊ हो।
के तुङ गरेर तालो ठोक्यो।
यसको के छ? यसको यो छाती नै यस्तो भयो।
ल फाइनली गाइस 1:30मा बोनी भयो अहिले। र भर्खर जस्ट भर्खर अहिले 1:30मा बोनी भयो, त्यो पनि अनलाइन गरिदिनु भएको। अनि उहाँको छेउमा चाहिँ भनेन, अब 1:30सम्म नै बोनी भएको छैन भन्दा है कतिजनालाई अब कस्तो लाग्छ नि त, अनि त्यही भएर भनेन। बल्ल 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 अहिले भर्खर 600 रुपियाँको बोनी भयो। एउटा सेट थियो त्यो बेचेँ भर्खर। हेर्नुहोस् रम्फूको हाट बजार चाहिँ यस्तो छ। हरेस यस्तो प्रकारले कसरी गरी खानु साह्रो छ साथीहरू, दोकान गर्नु यति साह्रो छ। यहाँ हेर्नु न यत्रो लुगाहरू चाहिँ सबै फिजाएको छ। म चाहिँ आज हावा चलेर तमासै भइसकिसक्यो। हेर्नु न सामानहरू झरेको झरेकै, हाम्रो दोकान पनि सबै भत्किनै सकिसकेको छ। हेर्नु न डोरीले बाँधेर कसरी कसरी अल्झै चाहिँ रहेको छ, तर हेर्नु न यी सबै भत्किँदैछ। हावा पुरा चल्दैछ आज चाहिँ। भर्खर सुतेर उठ्यो, उसको दादाले केक खाँदै थियो कि ठिक्कै उठेछ र उठ्ने बित्तिकै केक चटाइदिएको मुख मिठाउँदैछ। यहाँ हेर्नु न साथीहरू, मुख काटेर ऊ अघि लडेर ऊ यहाँ खै बाबा यता देखाउनुहोस् त, गर्नु यस्तोमा काटिरहेको छ। यता हेर्नुहोस् त छोरी, यता हेर्नुहोस्। अघि कस्टमर आइरहेको थियो कि कस्टमर हेर्नु थाल्यो हामी चाहिँ हो, ऊ त अघि पछाडि गएर लडेछ, उसको दादासँग खेल्दै थियो। ए यहाँ हेर्नु न, अरे बाप्रे लड्छ है स्यालु, खै हो
पल्टाइ पल्टाइ देखाउँदैछ।
आया भयो भनिदेऊ न। बहिनीको चाहिँ आया भएर काटिरहेको छ। साथीहरू अब चाहिँ हामी दोकान बन्द गर्नु आँटेको। यहाँ दादाले दोकान उठाउनु हुँदैछ होइन। आजको हाट चाहिँ एकदम हरेस लाग्दो भयो।
आजको हाट चाहिँ अब एकदमै स्याड।
यति मेहनत गर्नुपर्छ कि स्याटरडे यो दोकान मिलाएर त्यहाँदेखिको सन्डे दोकान लगाएर फेरि यो मन्डे माथि दोकानमा मिलाउनु पर्छ होइन। आज चाहिँ बिक्रीहरू केही थिएन, हरेस लाग्दो दिनभरि बस्दा बस्दा। हेर्नु न अरू बेला चाहिँ यहाँ हाटमा अब बेलुका टाइममा चाहिँ यति डरलाग्दो भिड हुन्छ कि मान्छे छिर्ने जग्गा हुँदैन, तर आज हेर्नु न खाली खाली छ, कता कता मान्छे हिँड्दैछ, पुरा खाली छ आज चाहिँ। अब चाहिँ हामी साथीहरू दोकान उठाउनु आँटेको, अनि दोकान उठाइसकेर एकैचोटि भेटौँ होला साथीहरू। बहिनी चाहिँ ऊ पर खेल्दैछ।
मलाई म त खर्च ऊ त्यहाँ गफ गरिरहेको रहेछ।
यहाँ हेर्नु न
मम्मा मम्मा हेलो गरिदेऊ।
मच्छर मच्छर त भयो, मच्छर मच्छर मार्दै
मच्छर चाहिँ यति बेसी छ कि यहाँ देख्नु सक्नुहुन्छ होला क्यामेरामा पनि, हेर्नु न कम्ती बेसी मच्छर छैन त यहाँ हेर्नु न।
हेलो गर्नु लगाउ।
साथीहरू अब चाहिँ हामीले सबै लुगा उठाइसक्यो, अनि अब चाहिँ हामी डोरी खोल्दैछ। यहाँ मेरो छोरीले पनि डोरी खोल्नु मद्दत गर्दैछ हो, अनि यो दादाले पनि खोल्नु हुँदैछ डोरी, यता भाइले पनि खोल्दैछ डोरी। ल बाई।
सेलु के गर्नुभएको? मेरो छोरीले चाहिँ कति काम सघाउँदैछ हो। अब चाहिँ यहाँ भैयाले चाहिँ ओसार्नु हुँदैछ, सबै निकालिसक्यो हो, सब खाली भइसक्यो। अब यहाँ खोल्दैछ, अब चाहिँ खोल्नुपर्छ यो डोरीहरू सबै यस्तो यसरी लगाएको हुन्छ हो लुगा झुन्डाउनुको लागि। अनि यो सबै खोल्नुपर्छ। अब चाहिँ एकैचोटि खोलिसकेर यो सबै मिलाइसकेर भेटौँ होला साथीहरू। साथीहरू हामी चाहिँ दोकान बन्द गरेर अब घर जाँदैछ होइन। यो चाहिँ हाम्रो घर जाने उकालो बाटो हो। यहाँ सब्जी चाहिँ अघि भैयाले लगिदिइसक्यो। अनि अब चाहिँ हामी हिँडेरै जाँदैछ हो। अँधेरो न अँधेरो छ, त्यही भएर राम्रो देख्नु भएको छैन होला। ल साथीहरू हामी चाहिँ आइपुग्यो घर। बत्तीवाला बेबी भैयाले चाहिँ यहाँ सब्जी लिएर छोडिदिइरहेको छ। यो झोलाको यहाँको सब्जी हो। पहिला चाहिँ भित्र पसिहालौँ। ल बल्ल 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 आइपुग्यो। आइपुग्दा चाहिँ मान्छेको हालत यस्तो हुन्छ। आ गर्नुहोस् त, बहिनीले चाहिँ यति चिची ठुसिरहेको चाहिँ साथीहरू यहाँ मुखमा बोल्नु नसक्ने भइरहेछ हेर्नुहोस् त्यहाँ।
अहिले म पहिला आएको यत्रो बढ्यो, यत्रो बढेको
हेर्नु सकेको छैन।
ल साथीहरू हाम्रो चाहिँ खाना पाकेर रेडी भइसक्यो। यहाँ चाहिँ मुसुरीको दाल छ साथीहरू, यो चाहिँ मुसुरीको दाल हो। अनि यहाँ चाहिँ आज पदिनाको अचार छ है साथीहरू, यो चाहिँ हो पदिनाको अचार। यो चाहिँ हिजोकै सुप हो, यो चिकन सुप हो। अनि यहाँ चाहिँ आजको स्पेसल चाहिँ चिकन अन्त आलु मिक्स गरेर बनाएको छ।
आलु, चिकन आलु। यसलाई चाहिँ चिकन आलु करी भन्छ।
यहाँ बनाउने महाशय चाहिँ यहाँ हुनुहुन्छ,
Chicken potato curry. Chicken potato curry.
म चाहिँ घरिघरि नयाँ नयाँ ट्राई गरिबस्छु नि त।
नयाँ इन्भेन्ट गर्नुहुन्छ दादाले हो।
बाबा आइन्स्टाइन हो त।
अनि यहाँ खाना चाहिँ हाम्रो रेडी छ साथीहरू फाइनली।
उयो हेर्नु न,
अहिले चाहिँ यहाँ हेर्नुहोस् कति बज्दैछ, 10:15 हुँदैछ हो। हाम्रो खाना पाकेर रेडी भयो। थाकेर चत्तु भइरहेछ, भोक पनि खत्रै लागिरहेछ। लु हाल्नुहोस् हाल्नुहोस्। ल यस्तै छ है साथीहरू, हाम्रो चाहिँ सन्डे लाइफस्टाइल चाहिँ यस्तै छ हो। तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला है।
उयो हेर्नु, उयो हेर्नु नि, कति चिची हाल्यो।
हस्, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा साथीहरू।
बल्ल सोध्नु।
अब चाहिँ हामी खाना खाने, यहाँ भाइको लागि छिची हालिदिनु हुँदैछ दादाले होइन। अब चाहिँ हामी खाना खान आँटेको छ। तपाईँहरू त सुति पनि सक्नुभयो होला। हाम्रो चाहिँ आइतबार यस्तै हुन्छ। तपाईँहरूले मिठो मिठो कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.
Bye bye.
Bye bye गर्नुहोस्,
बहिनी बाई बाई गर।
Good night.
Bye bye.
Good night भनिदेऊ Baby.
Good night.
Selu good night भन्नुहोस्। good night
Bye bye गर्दै चालु गर।
बाई बाई गर्नुहोस् न। बहिनीलाई चाहिँ अघि माम खुवाएको, अझ चिची भर्खर पाकेको थियो र उसलाई चिची खुवाएको। अनि नि साथीहरू उसको चाहिँ यहाँ आज लडेर उसले यहाँ ओठ काटिरहेछ। देखाउ न हौ, अघि दिउँसो देखाउँ न भन्दा पनि देखाएन कि। ऊ हातमा पनि आया भयो नि मेरो छोरीको।
यसो गर नि त। देखायो न।
यहाँ ओठ चाहिँ नि काटिरहेछ ऊ लडेर, देखाउँदै देखाउँदैन। ए।